दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। आज त्यस्तो व्यक्तिसँग हामी संवादमा जुटेका छौँ। उहाँ एकजना पत्रकार, एकजना नेवार समुदायको व्यक्ति र त्यसमाथि पनि शेर्पाले मात्रै सगरमाथा चढ्ने एउटा इतिहास बनाइरहेको र महिलाले सगरमाथा चढ्न अर्को एउटा चुनौती थपिएको र त्यसमाथि काठमाडौँ उपत्यका खाल्डो, जहाँ उकालो ओह्रालो भन्ने पनि छैन, यस्तो ठाउँमा जन्मेर हुर्केर सगरमाथा चढ्नु आफैमा आश्चर्यजनक कुरा। त्यस्ता व्यक्तिसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। उहाँ हुनुहुन्छ कल्पना महर्जन। उहाँले चाहिँ अर्को एउटा कीर्तिमान पनि कायम गर्नुभएको छ कि नेपालको तर्फबाट, नेपालको तर्फको बेस क्याम्पबाट मात्रै होइन, तिब्बततर्फको बेस क्याम्पबाट, यी दुईटै बेस क्याम्पबाट सगरमाथा आरोहण गर्नुभयो। उहाँ विश्वको पहिलो महिला पत्रकार हुनुहुन्छ यसरी आरोहण गर्ने। त्यतिले मात्रै पुगेन, उहाँले चाहिँ हिन्दूहरूको पवित्र ग्रन्थ भागवत गीता पनि सँगै लिएर सगरमाथाको चुचुरो चुम्नुभयो। उहाँ पत्रकार हो, उहाँ एउटा खोजमूलक काम गर्ने अन्वेषक हो, उहाँ एउटा साधक पनि हो। यो बाहेक अरू पनि थुप्रै कुरा होला सायद उहाँसँग मैले अझै भित्रैसम्म गएर बुझ्न पाएको छैन। एउटा साहसी महिला जसले एकपटक असफल भए पनि फेरि दोस्रो पटक सगरमाथाको शिर चुमेरै छाड्नुभयो। त्योभित्र अत्यन्तै रोचक कुराहरू पनि छन् जो साधनासँग, अध्यात्मसँग जोडिएका कुराहरू छन्। उहाँले आजको चुरो कुरोको चुरो बहसमा यी कुराहरू सकेसम्म यहाँहरूसँग सेयर गर्नुहुनेछ भन्ने कुरा मैले अपेक्षा राखेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अब सगरमाथा आरोही पनि भन्नु पर्यो, साधक पनि भन्नु पर्यो, पत्रकार पनि भन्नु पर्यो, साहसी महिला पनि भन्नु पर्यो, कल्पना महर्जनलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, thank you दाइ।
यहाँ धेरै परिचय बोक्नु भएको छ, योभन्दा अरू अझै थुप्रै परिचय पनि होलान्।
हजुर।
पत्रकारिताको हिसाबले पनि यहाँ क्रियाशील भएर धेरै सञ्चार माध्यममा काम गरिसक्नु भएको छ। अहिले पनि अहोरात्र यहाँ पत्रकारितासँग सम्बन्धित विषयमै खटिराख्नु भएको छ। त्यो बाहेक यहाँ एउटा साधक पनि हो, सगरमाथा आरोहीको अर्को परिचय पनि थप्यो त्यो कीर्तिमानसहित। यी सम्पूर्ण परिचयमा चाहिँ यहाँलाई केबाट चिनियौँ जस्तो लाग्छ, केबाट मलाई मान्छेहरूले जानुन् बुझुन् भन्ने लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
हामीले त्यो चाहिँ समय र परिस्थिति अनुसारको पहिचान हुन्छ जस्तो लाग्छ। जब म घरमा हुन्छु, यता गृहिणी, यता बच्चाको आमा, होइन, बुहारी, श्रीमती, म त्योबाट आफ्नो पहिचान दिलाउँदिनँ भन्न त म पक्कै पनि मिल्दैन।
हजुर,
जतिखेर म गृहस्थीमा हुन्छु अथवा त्यो व्यवहारिक काममा हुन्छु, म कसैको बुहारी हो, होइन, कसैको श्रीमती हो, कसैको आमा हो, कसैको छोरी हो, होइन, कसैको बहिनी, कसैको दिदी हो।
कसैको श्रीमती हो,
यो पारिवारिक सम्बन्ध आफ्नो ठाउँमा छ र त्यो पारिवारिक सम्बन्ध र त्यसको साथसाथै जब म आफ्नो कामको लागि बाहिर निस्किन्छु, पत्रकारिताको खोजमा छु भने म पत्रकार पनि हो। साथसाथै अहिले मैले सगरमाथा आरोहण गर्दाखेरि जुन म अब दुईचोटि तिनचोटि एउटा मृत्युको मुखमा पुगेर बाँचेर आइसकेपछि किन मलाई भगवान्ले दोस्रो जीवन दियो त, बारम्बार म किन बाँचेर आइरहेको छु त, पक्कै पनि भगवान्को केही सङ्केत छ या मैले समाजको लागि देशको लागि केही गर्नुपर्छ, त्यो मलाई लाग्यो। र मैले सर्वोच्च शिखर सगरमाथाबाट चाहिँ नेपालमा भइरहेको बालविवाह जुन छ त्यसलाई चाहिँ बालविवाह मुक्त देश बनाउने एउटा अठोट लिएर यो अठोटलाई चाहिँ मैले सगरमाथाको आशीर्वाद लिएर चाहिँ सुरुवात गर्ने भनेर सगरमाथासँग आशीर्वाद लिन गएँ।
अठोट,
र त्यो अभियानलाई अहिले मैले स्थानीय निकायसँग मिलेर र सामुदायिक स्कुल, महिला समूह, बाल क्लबसँग मिलेर चाहिँ जब म अभियानमा हुन्छौँ, सामाजिक अभियन्ताको रूपमा चिनिन्छ मलाई कसैले, होइन, बालविवाहको विरुद्धमा काम गरिरहेको भनेर चिनिन्छ। त्यसै गरी अब मैले आफूले जे सिकेको छु, जे जानेको छु, त्यो मैले सिकाउने, युवाहरूलाई सिकाउने काम गरिरहेको छु। त्यो भनेको चाहिँ स्पोर्ट्स क्लाइम्बिङ र कल्पना क्लाइम्बिङ स्कुल मार्फत चाहिँ मैले अब बालबालिकाहरूलाई चाहिँ वाल क्लाइम्बिङ एउटा नेपालको लागि एकदमै आवश्यक स्पोर्ट्स हो र यसबाट नेपालले छिट्टै नै मेडल ल्याउन सक्छ र यसमा चाहिँ युवाहरूलाई, बालबालिकाहरूलाई चाहिँ सिकाउनु पर्छ भन्ने हिसाबमा चाहिँ मैले अब स्थानीय सरकारसँगको सहकार्यमा सिकाइरहेको छु। र त्यतिखेर चाहिँ अब एउटा स्पोर्ट्स क्लाइम्बिङको टिचर पनि हो। एउटै मात्र परिचय मलाई प्यारो छ भन्न सक्दिनँ होला सायद म।
जस बहुआयामिक परिचयको चाहिँ यहाँ धनी हुनुहुन्छ। यहाँ कर्मले, फेरि कुराले होइन कर्मले गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब त्योभन्दा अझ महत्त्वपूर्ण कुरा यहाँले के का लागि भन्ने कुरा त बोलिहाल्नुभयो।
हजुर हजुर
काठमाडौँ राजधानी हो यो खाल्डो, चाहे भक्तपुर होस्, चाहे काठमाडौँ होस्, चाहे ललितपुर, सबै चाहिँ हामी काठमाडौँ भनेरै चिन्छौँ।
हजुर हजुर
कहाँ जाने भनेपछि काठमाडौँ भनिन्छ, तर यहाँ आउँदाखेरि चाहिँ छुट्टा छुट्टै ठाउँ छ।
हजुर हजुर
यो खाल्डो सबै कुराले 77 जिल्लामा सबैभन्दा सुविधा सम्पन्न ठाउँ हो।
हजुर छैन
यहाँ उकालो पनि छैन, ओह्रालो पनि छैन, यहाँले चाहिँ काहीँ चढ्नु पनि पर्दैन, खासै दुःख पनि गर्नु पर्दैन।
छैन।
अझ यहीँको रैथाने मान्छे भनेपछि यहाँहरूको त्यो दुःख भन्ने कुरा सायदै हुँदैन।
हजुर
हामी पहाडमा बस्ने, गाउँमा बस्ने मान्छेहरू जस्तो दुःख त सबैका होलान्, तर त्यसको प्रकार फरक हुन्छ।
हजुर हजुर
भारी बोकेर उकाली ओह्राली गर्नु पनि पर्दैन।
छैन।
यो काठमाडौँमा जन्मेको मान्छे सगरमाथा चढ्ने सोच चाहिँ कसरी पलायो? किनभने सगरमाथा भन्दा बित्तिकै हामी शेर्पा समुदाय सोच्छौँ, सगरमाथा भन्दा बित्तिकै उकालो ओह्रालो गरेको त्यो अभ्यास गरेको कुरा बुझ्छौँ।
हजुर एकदम।
तर यो सुविधा सम्पन्न ठाउँमा उकालो ओह्रालो नै नगरेको मान्छे विश्वको सर्वोच्च शिखर सगरमाथा 8848 मिटर चुम्न चाहिँ यहाँ कसरी सफल हुनुभयो? यो छ नि त रोचक कुरा त,
यो चाहिँ यस्तो सगरमाथा आरोहण गर्ने भन्ने विषय चाहिँ मेरो विचारमा आजको भोलि नै भएको यो कार्यक्रम अथवा प्लानमा चाहिँ होइन, जादु पनि होइन।
यो जादु होइन।
हो, हामीले तपाईँले पनि पढ्नुभयो होला पासाङ लामाको विषयमा, विषयगत हिसाबमा स्कुलमा पढ्नुभयो होला, मैले पनि स्कुलमा पढेँ।
हजुर हजुर,
तर उहाँको विषयमा पढ्दै गर्दाखेरि पनि कहिले पनि मलाई पासाङ लामाले जस्तै म पनि हिमाल आरोहण गर्छु नि भन्ने कहिले पनि सोच आएन मलाई। तर मात्र के हो भने मलाई चाहिँ एउटा भनौँ न के एउटा चेतना चाहिँ जाग्यो भन्दाखेरि एउटा छोरी मान्छे भएर जन्मिसकेपछि हाम्रो समाजमा जुन खालको छोरा र छोरी बिचको एउटा हरेक किसिमको विभेद अथवा भनौँ एउटा केही न केही त छ यहाँनिर होइन, हाम्रो भोगाइमा छ, हामीले जति व्यवहारमा छ, अझै पनि हामी यो बारेमा कुरा नगरौँ भन्दाखेरि पनि हाम्रो व्यवहारिकताबाट हामी त्यसबाट हट्न त सकेको छैन भन्दाखेरि मलाई चाहिँ पुरुषले जति चाहिँ एडभेन्चर काम गर्न सक्छ, जति कठिनाइको काम गर्न सक्छ, त्यही काम एउटा छोरी मान्छेले पनि गर्न सक्छ।
विभेद छ, व्यवहारमा छ,
मात्र के गर्छौँ भने हामी छोरीलाई चाहिँ हुँदैन हुँदैन गर्नु हुँदैन, सक्दैनौँ, यो शब्दले नै हामीले कमजोर बनाइरहेका छौँ।
सक्दैनौँ।
तर छोरी मान्छेलाई पनि साथ दियो भने चाहिँ छोरी मान्छेले जे पनि गर्न सक्छ जस्तो लाग्थ्यो। र यसमा अलिकति कहीँ न कहीँ मलजल गर्ने काम चाहिँ मेरो मामा घरको हजुरआमाले गर्नुभयो कि जस्तो लाग्छ। किनभने पहिला त मिन 50 बिदा भन्ने हुन्थ्यो, त्यो बेलामा चाहिँ म मामा घर गएर बस्थेँ।
हो, पुसको 15
मामा घर यता साँखो जाने भद्रवासमा हो मेरो। र उहाँले अहिले पनि मलाई याद आउँछ उहाँले भन्नुभएको, जब एउटा महिलामाथि शङ्का गरिन्छ अथवा त्यो शङ्कालाई हटाएर महिलालाई चाहिँ विश्वास गरिन्छ, तब त्यो शङ्कर जत्तिकै, भगवान् शङ्कर जत्तिकै शक्तिशाली हुन्छ अरे।
सङ्कट शङ्कालाई विश्वासमा परिणत गरेपछि
शङ्कालाई विश्वासमा परिवर्तन गर्ने हो भने त्यो चाहिँ शङ्कर भगवान् जत्तिकै शक्तिशाली हुन्छ।
शक्तिशाली
अनि सानो मलाई अलिअलि याद छ हजुरआमाले भन्नुभएको त्यो कथा, किनभने राति सुत्दाखेरि मेरो मम्मीले पनि कथा भन्नुहुन्थ्यो। अहिले पनि मेरो बच्चाहरूलाई कथा सुनाउनुहुन्छ मेरो मम्मीले, मेरो छोरालाई, मेरो भाइको छोरीलाई कथा सुनाउनुहुन्छ। मेरो हजुरआमाले एक रात सुत्ने समयमा भगवान् शिवको कथा सुनाउनु भएको थियो मलाई। त्यसमा हजुरआमाले भन्नुहुन्छ, कुनै एउटा दैत्यले चाहिँ भगवान् माता पार्वतीलाई चाहिँ मतलब त्यो घेराबन्दी आक्रमण गर्ने क्रममा चाहिँ भगवान् शिवले चाहिँ साथ दिनुहुन्न अरे। अनि उहाँले चाहिँ तपाईँको त्यो बेलपत्र हातमा दिएर, तिमी आफै शक्तिशाली छौ पार्वती, तिमी आफूलाई विश्वास गर र तिमी आफै लड, तर जब तिमीले सक्दैन भनेर आफूले आफूलाई त्यस्तो जब महसुस हुन्छ त्यतिखेर त्यो बेलपत्र खोल, म साथ दिन आइपुग्छु भनेर चाहिँ भगवान् शिवले चाहिँ पार्वतीलाई चाहिँ त्यो राक्षसहरूको बिचमा चाहिँ एक्लै छोडिदिँदाखेरि त्यतिखेर भगवान् शिवले दिएको त्यो कुराले गर्दा चाहिँ माता पार्वती चाहिँ त्यो दैत्यहरूसँग युद्ध गर्न सफल भयो।
सफल हुनुभयो।
त्योभन्दा अघिसम्म चाहिँ मेरो लागि साथ, मेरो लागि झगडा मेरो श्रीमानले गरिदियोस्, मेरो भगवान् शिवले साथ दियोस्, मेरो लागि लडिदियोस् भन्ने त्यो अपेक्षाले गर्दाखेरि नै माता पार्वती पछाडि हट्नुभयो। तर जब भगवान् शिवले चाहिँ अलिकति आत्मविश्वास दिलाइदिनु भयो नि, त्यसपछि चाहिँ त्यति धेरै दैत्यहरूसँग पनि लड्न सफल हुनुभयो भनेपछि हामी एउटा महिलामा पार्वती माताको अंश हुन्छ अनि एउटा पुरुषमा चाहिँ शिव भगवानको अंश हुन्छ। त्यो कारणले गर्दाखेरि हामीहरू चाहिँ यो अहिले यो महिला र पुरुषको जुन विभेदहरू छ नि, एउटा मतलब महिला र पुरुषको एउटा महिला सशक्तिकरणको नाममा होस्, महिला मात्र अगाडि बढेर पनि हुँदैन, पुरुष मात्र अगाडि बढेर पनि हुँदैन।
होइन, एकै सिक्काका दुई पाता हो नि त भनेपछि महिला र पुरुष सँगसँगै हिँड्नु जरुरी छ जस्तो मलाई लाग्छ। यहाँनिर चाहिँ महिला त्यो सशक्तिकरण अथवा महिलाको कुराहरूले गर्दा जसरी महिला मात्र त्यो अहिले एकदमै धेरै मलाई चाहिँ त्यो फिल हुन्छ कि नारीवादी कुराहरू मात्र गरेर पनि हुँदैन, परिवार र समाजको लागि चाहिँ नारी र पुरुष सँगसँगै हिँड्न सक्यो भने मात्र राम्रो हो नि त। त्यो कुराले गर्दा कता कता मेरो दिमागमा पनि आत्मबल चाहिँ यसरी आयो।
आत्मबल चाहिँ
र मलाई चाहिँ समाजमा म छोरी मान्छे हो, मैले मेरो समाज मेरो देश मात्र होइन मेरो आमा बुवाको लागि पनि गर्न सक्छु, जस मलाई चाहिँ साथ दियो भने म सक्छु भन्ने त्यो सोचले नै मेरो अन्तिम गन्तव्य हुन्छ नि, मैले हरेक टाइममा आफूले प्रमाणित गर्ने होइन, म पुरुषभन्दा चाहिँ कमी छैन, मैले गर्न सक्छु। तपाईँको घरमै काम गर्दाखेरि पनि छैन भने मलाई त्यो त्यतिखेर सानै सानै उमेरदेखि नै, किनभने मलाई हाम्रो खेतमा जान्थ्यौँ बुवा र म साइकलमा, बुवाले पनि कुटो बोक्नुहुन्थ्यो, मैले पनि कुटो बोक्थेँ।
म कमजोर छैन भन्ने कुरा
म केटी मान्छेको काम पनि गर्थेँ, केटा मान्छेको काम पनि गर्थेँ होइन। मम्मी बुवाले पनि मलाई रोक्नु भएन गर्न चाहिँ।
यो यहाँले चाहिँ ममा पार्वती माताको अंश छ भन्ने, जस्तो पुरुषमा चाहिँ यहाँले महादेव शङ्करको अंश छ, महिलामा चाहिँ पार्वतीको अंश छ भनेर यहाँले जसरी भन्नुभयो, त्यो यहाँलाई त्यो फिल भएर त्यो गर्ने आत्मबल बढ्यो जस्तो लाग्छ।
शिव त्यो शक्ति।
किनभने यहाँ अध्यात्ममा पनि उत्तिकै रुचि राख्नुहुन्छ भन्ने कुरा यहाँले सुनाएको कथाले त्यो भनिसक्यो।
हजुर हजुर, होइन यस्तो कस्तो भने हरेक मान्छेको त्यो ब्याकग्राउन्ड त्यो सराउन्डिङले पनि एकदमै फरक पर्छ। त्यो हुँदाखेरि एउटा विश्वास हो कि, एउटा विश्वास चाहिँ के हो भने अब धार्मिक रूपमा त अब मैले 13 वर्ष 14 वर्ष हुँदाखेरि मैले बुद्धिज्मको परियत्ति शिक्षा पढ्न सुरु गरेँ। परियत्ति शिक्षामा पनि तपाईँको 10 क्लाससम्म पढेर अनि त्यसपछि यही विषयमा चाहिँ ब्याचलर मास्टर्स गर्न पाउँछ। तर त्यतिखेर हाम्रो सानो गाउँ सिद्धि मङ्गल बुद्ध विहारमा चाहिँ 6 क्लासपछि जो हामीलाई गुरुमाहरूले जो पढाउन आउनुहुन्थ्यो, हामीलाई चाहिँ ज्ञानमती गुरुमाले पढाउनु भएको हो, उहाँ आउनु भ्याउनु भएन, अरू टिचरहरू पनि आइपुग्नु भएन र हामी यहाँ शाक्यसिंह विहार चाहिँ मङ्गल बजारमा आएर पढ्नुपर्ने भयो। त्यो भइसकेपछि सानो गाउँदेखि त्यहाँसम्म आउने अब बच्चा बेलामा गाडी भाडा लगायतको समस्याले गर्दा मैले चाहिँ त्यसलाई कन्टिन्यू गर्न सकिनँ बुद्धिज्मको त्यो पढाइलाई।
तर सुरुवाती क्लास चाहिँ लिनुभयो
तर त्यो गरेको कारणले गर्दा अरू किताबहरू बुद्धिस्टको अरू धार्मिक ग्रन्थहरू हामीले पढेको छु, प्र्याक्टिस गरेको छु होइन। जस्तै तपाईँको कोही मान्छे बिरामी हुँदाखेरि पाठ पढ्न जाने होइन, होइन त्यो बेलामा तपाईँले बच्चा बेलाको कुरा गर्दाखेरि मैले 15-16 वर्षकै टाइममा मैले अब सिद्धिमङ्गल बुद्ध विहारको हजुरआमाहरू हजुरबुवाहरू तपाईँ लुम्बिनी घुम्न जाँदाखेरि त्यो बिहारको पूजापाठदेखि लगाएर त्यो बिहारको हेरचाह गर्नेसम्म हामीले काम गरेका थियौँ होइन।
आज पनि अध्यात्ममा रुचि चाहिँ यहाँको कसरी भयो त? जस्तो अहिले यहाँ जुन उमेरमा हुनुहुन्छ अथवा 14-15 वर्षको उमेरको कुरा गर्नुभयो, आजको दिनको आजको समाजको कुरा गर्ने भने यति पाप र अपराधहरू बढिरहेछ, धर्ममा कसैले विश्वास गर्दैन, रक्सी खाएपछि तुरुन्तै लाग्छ, गोरस खाने भने टाइम लाग्छ, यो गोरसको विश्वास छैन भन्ने मानसिकताको विकास भएको समाजमा धर्मप्रति त कसैको आकर्षण नभएको बेला यहाँ जस्तो उमेरको मान्छे त्यो बेला है, आजको यहाँको उमेरको कुरा गर्दा पनि हतपत मान्छेहरू धार्मिक कुरा गर्न रुचाउन्नन्।
हजुर
तर यहाँले जति मैले सुरुवातदेखि कुरा गरेँ यहाँको कुरा घुम्दै घुम्दै जान्छ, फेरि त्यही अध्यात्ममा गएर रोकिन्छ। यहाँको चाहिँ त्यो आकर्षण कसरी बढेको थियो?
त्यो यो एक त अब अघि भर्खरै भने जस्तै आफ्नो घर परिवार अनि समाज।
त्यो घर परिवार धार्मिक वातावरणको अध्यात्ममा रुचि राख्ने खालकै थियो यहाँको?
सुरुमा त त्यस्तो थिएन, जब हामी सानो थियौँ त्यस्तो थिएन। हाम्रो जस्तै हरेक नेवारहरूको घरमा बिहानको पूजापाठ त्यो डेली त सबैको घरमा हुन्छ। अहिले पनि तपाईँले कोर नेवारी बस्तीहरूमा गयो भने घरको अगाडि पेखलाखीमा पूजा गरेको,
त्यो पूजा हामी हिँड्दाखेरि कहिलेकाहीँ कुल्चियो कि त्यहाँ भन्ने डर लाग्छ क्या, त्यो बाटैमा हुन्छ त्यो
त्यो पूजा गरेको हुन्छ होइन। त्यो जस्तै हाम्रो नेवारी परम्परा अनुसार त्यो गोलो घेरा बनाएर त्यो पूजा गरेको, त्यो चाहिँ हामीले चाहिँ कुमारको पूजा गरेको हो होइन। कुमार भगवान्लाई चाहिँ तपाईँको कार्तिकेय चाहिँ तपाईँको सेनापति हो नि त होइन, देवहरूको सेनापति हो।
कार्तिके।
अनि उहाँले चाहिँ हाम्रो घरको सुरक्षा गर्छ, त्यो एउटा विश्वास हो।
अब यहाँले यो भनिसकेपछि कुमार भगवान त श्री महादेवको गङ्गाको पुत्र होइन, अब हिन्दू धर्ममा हामी मान्छौँ।
हजुर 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 हजुर।
अब यहाँ नेवार समुदायले चाहिँ हिन्दू धर्म मान्दैन, नेवार समुदायले चाहिँ हिन्दू धर्मको विरोध गर्छ, हिन्दू विरोधी हो भनेर व्याख्या गरिएको छ नि त यहाँहरू।
होइन होइन, त्यो कहाँ लेखेको देख्नुभयो? यो त कुनै पनि कुरामा हामी विश्वास, किनभने बुद्धिस्ट प्र्याक्टिस जस्तै हामी जस्तै बच्चा जन्मिँदाखेरि एकजना बच्चा जन्मेर उसको हरेक संस्कारहरू हरेक कुराहरू र मृत्यु संस्कारसम्म आउँदाखेरि हाम्रो चाहिँ बुद्धिज्ममा पनि तन्त्र बुद्धिज्म अनुसार हाम्रो संस्कार छ।
होइन,
र त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नेवारहरूले चाहिँ कुन के धर्म मान्छौँ भन्दाखेरि हामी बुद्धिस्ट किनभने संस्कारमा हाम्रो बुद्धिज्म अनुसार हामी घन्टी बजाएर हाम्रो श्राद्ध हुन्छ होइन। त्यो घन्टी बजाएर श्राद्ध हुँदाखेरि हाम्रो गुर्जु श्राद्ध, गुर्जु होइन, गुर्जु हुन्छ हाम्रो। भनेपछि अब हाम्रो मम्मीहरूलाई त हामी कुन संस्कार गरिरहेछौँ पनि थाहा छैन, हिन्दू भनिदिनुहुन्छ उहाँले, किनभने हामी गणेश पूजा गर्छौँ। र अर्को कुरा म आफैले पनि मलाई एकदमै रिसर्च, म अहिले रिसर्चकै दौरानमा छु, म त्यो उससम्म पुगेको छैन। र अर्को एउटा कुरा जस्तै छेत्री बाहुनले पूजा राखेर पूजा गर्दाखेरि तपाईँको एक दिन अगाडिदेखि मासु बार्छ, जबकि हामीले गर्ने विशेष पूजा चाहे त्यो व्रतबन्ध होस्, चाहे त्यो मृत्यु संस्कारमा होस्, त्यो चाहिँ अब तान्त्रिक शक्तिमा अथवा नवदुर्गा भवानी यस्तोमा मात्र होइन, हामी गणेशलाई पनि तपाईँको
रक्सी चढाउनुहुन्छ?
कालो भटमास होइन, कालो भटमास अनि तपाईँको मासको बारा, अनि त्यसपछि लसुन, अदुवा, अनि त्यसपछि आएर तपाईँको, म लसुनमा कन्फ्युज भएँ, अदुवा र तपाईँको हाम्रो छोला राखेर हामी पूजा गर्छौँ। यो कुन संस्कार हो भन्ने कुरा यो एकदमै रिसर्चको विषय हो। र हामीले यो रिसर्च हामीलाई हाम्रो के मम्मी बुवाले चाहिँ बुझाउन सक्नु भएन होला, तर यो रिसर्चको विषय बन्नुपर्छ। र अहिले मैले बुझ्दै जाँदाखेरि यो कौला ज्ञान अथवा कौलाचार्य अन्तर्गतको यो चाहिँ मच्छिन्द्रनाथभन्दा अगाडिबाटै सुरु भएको संस्कार पनि भनिन्छ होइन, तर वास्तविकता त्यो मेन पोइन्टमा म पुगेको छैन यो। तर यो संस्कारको विषय र संस्कृति हामीले सिक्नुपर्ने बुझ्नुपर्ने एउटा कुरा त्यो भयो। अब हामी बुद्ध यो त्यही त हामी हाम्रोमा प्र्याक्टिस बुद्धिज्म पनि छ, हिन्दुज्ममा पनि मैले देखेँ कि मेरो घरमा चाहिँ अरू कसैको घरको बारेमा म बोल्न सक्दिनँ, जस्तै किनभने यहाँ कट्टर बुद्धिस्टहरू एउटा कुरा भन्नु होला, कट्टर हिन्दूहरू एउटा कुरा भन्नुहुन्छ, तर हामी सबै समाजमा मिलेर बसेका छौँ नि त होइन।
हिन्दू कि बुद्ध?
त्यो भएको कारणले गर्दा नेवारहरू चाहिँ हिन्दू विरोधी भन्नै मिल्दैन कि। हाम्रो घरमा हेर्नु न, हरेक नेवारहरूको चोक चोकमा बुद्धको जहाँनिर स्तूपा हुन्छ अथवा एउटा चाहिँ मूर्ति हुन्छ, तपाईँले देख्नुभयो होला होइन, बुद्धको चैत्य हुन्छ, तर त्यहाँनिर चाहिँ गणेश पनि हुन्छ, त्यहाँनिर सरस्वती पनि हुन्छ।
मूर्ति हुन्छ, गुम्बा। अब हामी हिन्दू धर्म मान्नेहरूले त बुद्धलाई दशौँ अवतार भनेर मानेकै छौँ, पूजा गरेकै छौँ।
हजुर हजुर
अब पशुपतिनाथभित्र जानुभयो भने बुद्धको मूर्ति पनि रहेछ।
हो, पशुपति
अब स्वयम्भूमा जानुभयो भने माथि माथि चैत्यको माथि चाहिँ मच्छिन्द्रनाथको मूर्ति पनि छ फेरि।
हजुर हजुर
अनि भनेपछि त हामी त एउटै रहेछ नि त।
त्यही त भन्दैछु मैले, त्यही त यो कसैलाई पोलिटिकल इस्यु बनाएर चाहिँ यहाँनिर समाजमा अलिकति विखण्ड बनाउनु अथवा समाजमा एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरेर आफू आफूमा चाहिँ यो झगडा बनाउने इस्यु चाहिँ हामी कहिले पनि गर्नुहुन्न। जसलाई जुन कुरामा विश्वास छ त्यो अनुसार काम गरिरहेछौँ, संस्कार त्यही अनुसार गरिरहेछौँ, बरु पढौँ न, आफै रिसर्च गरौँ। जस्तै मलाई कसैले तिमीले यो संस्कारको बारेमा बुझ न पढ त कसैले भनेको छैन, तर मलाई इन्ट्रेस्ट लागिरहेछ नि त, मैले मेरो संस्कारमा यो पूजा विधि के हो होइन। तपाईँको एउटा म जस्तै मैले अब लक्ष्मी पूजाको दिन तपाईँहरूको त व्रत बस्छ, तर हाम्रो लक्ष्मी पूजा गर्दाखेरि बेलुका हामीले मासु नै चढाउँछौँ, भोग लगाउँछौँ, त्यो संस्कार हो।
त्यो संस्कार हो,
भनेपछि यो कुन संस्कार कसरी चलिआएको यो विषयलाई हामीले पढ्नु जरुरी छ, बुझ्न जरुरी, किनभने यहाँ यति धेरै साइन्टिफिक कुराहरू छ जुन हामीले अहिले हाम्रो युवाहरूलाई बुझाउन सकेका छैनौँ।
त्यो हाम्रो कमजोरी हो।
त्यो हाम्रो कमजोरी भन्दा पनि कस्तो भने मलाई चाहिँ कमजोरी किन लाग्दैन भने पहिला पहिला चाहिँ आफूभन्दा ठुलो मान्छेलाई चाहिँ क्वेसन गर्नु हुँदैन भन्ने छ नि, इभन हामीले पनि मुखमुखै लाग्यो भन्छ नि होइन।
मुख मुख लागेको जस्तो लाग्छ,
जस्तै मलाई के कुरा, जस्तै मेरो घरमा मलाई चाहिँ म धेरै क्वेसन गर्छु, मेरो फ्यामिली मेम्बरको लागि म एकदमै धेरै क्वेसन गर्छु। इभन अब मेरो मम्मी आजको दिनमा अलिकति धार्मिक हुनुभएको छ, पहिला अब हामी सानो बेलामा त हुनुहुन्न थियो, अहिले चाहिँ अलिकति शिवभक्त हुनुभएको छ होइन। शिवभक्त हुनुभएको तपाईँको 30 वर्ष हुनुभयो भनेपछि उहाँको गुरुहरू जब सत्सङ्गको लागि आउँछ, मलाई चाहिँ मेरो लागि त्यो मम्मीको गुरुहरूसँग मलाई एकदमै धेरै अन्तर्क्रिया गर्नु मन लाग्छ, केही सोध्न मन लाग्छ। तर मम्मीले चाहिँ गुरुहरूसँग धेरै क्वेसन गर्नु हुँदैन, यसरी जवाल सवाल गर्नु हुँदैन भने सोध्ने नै गुरुसँग हो नि त, अरू कोसँग गएर सिक्ने हो र?
जानेकै गुरुले हो।
जानेकै हामीले गुरु भनेर मानेपछि गुरुसँगै हो सोध्ने। अनि भन्छु गुरुहरूले पनि नानी तिमीलाई धेरै कुरा थाहा रहेछ होइन, हामी यो विषयमा पछि कुरा गरौँ भनेर भन्नुहुन्छ, तर त्यो मौकै मिल्दैन कि उहाँहरूसँग त्यसरी कुरा।
अब नि यहाँ त साधक पनि हो है, तान्त्रिक हो।
यस्तो फेरि यो तान्त्रिक भन्ने बित्तिकै नेगेटिभ वर्डमा लिन्छ मान्छेले। यो मैले भर्खरै भने नि, जब मासु राखेर पूजा गर्ने बित्तिकै भन्ने बित्तिकै त्यहाँ तन्त्र तान्त्रिक भन्ने कुरा त्यसै पनि एक त हाम्रो उपत्यका नै तन्त्र शक्तिले बचाएको भन्ने भनिन्छ होइन, त्यो कुराहरू त छन्। यहाँ धेरै कुरा रिसर्च गर्न बाँकी छ, धेरै कुरा हामीले चाहिँ पढ्न बाँकी छ। र साधना भन्नाले जस्तै अब मैले चाहिँ तपाईँको यता बुद्धिज्ममा पनि ध्यान बस्न सिकेको छु, ध्यान गर्छु।
र पछि बिहापछि मेरो श्रीमान यो निखिलेश्वर गुरुको साधक हुनुहुन्छ होइन, उहाँसँग फेरि यो अब हिन्दू संस्कारको साधना सिकेँ, जप गर्न सिकेँ। भनेपछि अघि भने जस्तै हामी आफैले खोजौँ न। आजको दिनमा यो एकजना गुरु मानेर जाँदाखेरि एकजनाले एउटा भनिदिन्छ, अर्कोले अर्कै भनिदिन्छ, अर्कोले अर्कै भनिदिन्छ होइन।
अरूहरूले भनेको सुनौ तर गहिराइमा आफै पुगौ।
तर आफैले पढौँ भने जस्तै एउटा कुरा मेन्सुरेसनलाई लिएर गरौँ न होइन।
हजुर,
मेन्सुरेसनको बारेमा चाहिँ अब हामी चाहिँ बुद्धिज्ममा चाहिँ हामी मिन्स हुँदाखेरि नुहाउने, सरसफाइ गर्ने, तर डेली पाठ पूजा गर्ने भन्छ होइन। अब हिन्दूमा पनि मैले रिसर्च गरेको खोजिरहेको छु, पाप लाग्छ भन्छ, यो त्यो यताउति कुराहरू छ भन्नुहुन्छ, तर कुन चाहिँ पेजमा कहाँ के छ मलाई थाहा छैन, मैले किनभने मेरो अध्ययन त्यहाँसम्म पुगेको छैन। तर एक दुईजना गुरुहरूसँगको कुरा गर्दाखेरि अथवा एक दुईजना मैले आफूले पाएको चाहिँ साधना अथवा हामीले पूजापाठ गर्दाखेरि मेन्सुरेसन मात्र होइन, यदि कुनै केटा मान्छेको कहीँ कतै चोटपटक लागेको छ र त्यो चोटपटकबाट रगत बगिरहेको छ, पिप बगिरहेको छ भने त्यो टाइममा चाहिँ कुनै पनि शक्तिको आफूमा त्यो सञ्चित गर्ने साधना तप पूजा गरिराख्नु भएको छ भने त्यो चाहिँ नगर्नु भन्छ। किनभने त्यो पिप या रगतबाट चाहिँ आफूले धारणा गरेको शक्ति र त्यो शक्ति चाहिँ बाहिर निस्किने कारणले त्यो चाहिँ नगर्नु भनेको छ। तपाईँले प्रसाद नबनाउनु, पूजापाठमा नबस्नु, यस्तो भनेको चाहिँ मैले पाएन हो भन्ने कुरा पाइएन होइन।
छुवाछुत हो भन्ने कुरा चाहिँ होइन,
यहाँनिर मैले भने नि कसको कुरामा विश्वास गर्ने भन्ने कुरा नै छैन कि जो हामीले गुरु अथवा जो हामीले विद्वान भनेर मानिरहेका छौँ उहाँहरूले चाहिँ हाम्रो समाजमा हामीलाई एकदम राम्रोसँग मार्गदर्शन दिन सकेको छैन कि जस्तो मलाई लाग्छ। र हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो बारेमा हामीले नबुझ्दाखेरि आजको दिनमा चाहिँ धर्म परिवर्तन भएको जस्तो मलाई लाग्छ। हामीसँग के शक्ति छ, हामीले के गर्न सक्छौँ, हामी के हो, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, चिनेको छैनौँ होइन।
हामीले आफूले आफूलाई जानेनौँ।
त्यो कारणले गर्दाखेरि धर्म परिवर्तन भएको जस्तै मलाई लाग्छ। र म एक दुईजना मेरो साथीहरूलाई जसले धर्म परिवर्तन गर्नुभएको छ कि हामी भेटघाट हुँदाखेरि कुरा हुन्छ, आज तिमीले तिम्रो आफ्नो धर्म, संस्कार, संस्कृति सबै बेच्यौ, भोलि अस्तित्वको कुरा आउँछ, पहिचानको कुरा आउँछ होइन। भनेपछि तिमीले धारणा गरेको पहिचान, तिमीले धारणा गरेको अस्तित्व आज होइन 3 पुस्तापछि सोच त, 3 पुस्तापछि गएर उसले आफ्नो अस्तित्व खोज्नु पर्यो भने ऊ कहाँ जाने त? ऊ अमेरिकामा जन्मेको हो त। यहाँनिर भनौँ न, आफ्नो आमाले कुनै एउटा देवी देवता भाकल गरेर जन्माएको हुन्छ र त्यो भाकल पुरा पनि हुन पाएको छैन, ऊ धर्म परिवर्तन गरिसकेको हुन्छ होइन। भनेपछि उसको ऊ पेटमा आउनुभन्दा अगाडिदेखिको उसको चाहना नै एउटा धार्मिक रूपमा भएको पनि हुनसक्छ नि होइन। जस्तै मान्छेहरूले मेरो चाहिँ छोरा होस् भनेर व्रत बस्ने पनि हामीले यही समाजमा देखिरहेका छौँ।
हो,
मेरो छोरी होस्, छोरा धेरै भयो भनेर व्रत बस्ने पनि यही समाजमा देखेका छौँ नि त। अनि उहाँहरूले जुन आस्थाबाट आउनुभएको छ त्यो कारणले गर्दा थाहा
जन्मिँदा बित्तिकै थाहा पाउँदै हुँदा साथ उहाँ धर्म परिवर्तन गरिदिनुहुन्छ।
हो, त्यो कारणले गर्दाखेरि मैले तपाईँको यो कसैले भनेर अथवा कसैले गरेर चाहिँ मैले भागवत गीता चाहिँ मैले माथि लिएर गएको होइन सगरमाथामा।
सगरमाथामा
र सगरमाथा चढ्ने बेलामा मसँग धार्मिक किताब हिन्दुजमको पनि थियो, बुद्धिज्मको पनि थिएँ।
हिन्दूबाट गीता बोक्नुभयो, भागवत गीता, बुद्धिज्मबाट के,
हजुर। अनि बुद्धिज्मबाट चाहिँ बुद्ध पूजा विधि भनेर हाम्रो बुद्धिज्ममा छ। र अर्को यो धर्मगुप्त भन्ते हुनुहुन्छ, सुनाकोठी बिहारमा बस्नुहुन्छ, उहाँले चाहिँ एउटा विदेशी भन्तेले लेख्नुभएको किताब नेपालीमा र नेवारीमा भएको उहाँले दिनुभएको थियो। जस अब बेस क्याम्पमा खाली बस्दाखेरि टाइम कोही चाहिँ खेलेर बस्नुहुन्छ, तास खेल्नुहुन्छ, कोही के गर्नुहुन्छ होइन। अनि मलाई चाहिँ किताबहरू पढ्न मन लाग्ने भएर चाहिँ मैले अलिक किताबहरू चाहिँ धेरै बोकेर गएको थिएँ। त्यो अध्यात्म त्यो किताबहरू मैले भिडियो फेसबुकमा भिडियोहरू राखेको छु, कुन कुन किताब मैले लिएर गएको चाहिँ बिहान पाठ गर्दाखेरि पढेको भिडियो।
त्यो पनि अध्यात्मसँग सम्बन्धित। ए बेस क्याम्पमा पनि पाठ गर्नुभयो, अनि
हजुर, बेस क्याम्पमा पाठहरू गर्दाखेरि भिडियो खिचेको छु। अनि यस्तो हामीले सगरमाथा आरोहण गर्न जानुभन्दा अगाडि चाहिँ हाम्रो बेस क्याम्पमा हाम्रो शेर्पा दाजुभाइहरूले एउटा पूजा गर्नुहुन्छ, गुरु
यहाँकोमा पालामा मात्रै कि हरेक सबैकोमा, विदेशी कुहिरेहरूसँग पनि?
सबै हरेकको पालोमा विदेशी कुरीहरू हुँदाखेरि पनि त्यहाँ पूजा चाहिँ हामीले चाहिँ सगरमाथाको आरोहण गर्दा मात्र होइन, कुनै पनि हिमाल आरोहण गर्नुभन्दा अगाडि बेस क्याम्पमा एउटा क्षमा पूजा चाहिँ हुन्छ।
ए म चढ्दैछु, हामी त भगवान् मानेर पूजा गर्छौँ नि त, पहाड हिमाल
पूजा म चढ्दैछु अथवा किन हो त्यो कारणले गर्दाखेरि चाहिँ पूजा चाहिँ हुन्छ र हामीले पनि त्यहाँ पूजा गरेरै गएको हो। र त्यो पूजा गर्ने टाइममा बिहान बिहान चाहिँ मैले बेस क्याम्पमा पनि अब मुखसुख धुने, अब आफूले लगेको किताबहरू पाठ गर्ने, त्यहाँ सानो छोर्तेन जस्तो मन्दिर जस्तो बनाएको हुन्छ शेर्पा दाजुभाइहरूले, उहाँले बनाएको त्यो मन्दिर जस्तोमा गएर अगाडि बसेर पाठहरू गर्ने गरेको थिएँ।
पाठ गर्नुभयो।
र मैले भागवत गीता पनि सँगै लिएर गएको कारणले गर्दाखेरि कता
अब जस्तो यहाँले भन्नुभयो नि, भागवत गीता अथवा बुद्धसँग सम्बन्धित, बुद्ध धर्मसँग सम्बन्धित ग्रन्थहरू बोकेर जाँदा धर्मान्तरण रोक्नका लागि भनेर यहाँले बडो महत्त्वपूर्ण कुरा भन्नुभयो।
त्यस्तो
त्यसले त्यो कुन हिसाबले यहाँले बोकेका ती धार्मिक ग्रन्थहरू ती आफैमा पवित्र छन्, यहाँले सगरमाथा चढ्दा अथवा बेस क्याम्पमा बसेर पढ्दा त्यो बोकेर जाँदा धर्मान्तरण रोक्छ भन्ने विश्वास यहाँलाई कहाँबाट कसरी पलायो र यसले कसरी सहयोग गर्न सक्छ धर्मान्तरण रोक्न?
हजुर होइन, यस्तो भयो। सगरमाथाको यो जुन कुरा छ, सगरमाथा 3 महिना आरोहणको सिजन भनेको चाहिँ यो इन्टरनेसनल कन्फरेन्स जस्तो हो के, किनभने विभिन्न देशबाट मान्छेहरू आइरहेको हुन्छ, विश्व जगतको मिडियाको एउटा केन्द्र चाहिँ केन्द्र नै सगरमाथामा कहाँ के भइरहेछ भन्ने हुन्छ नि त सिजनको टाइममा।
जमघट
भनेपछि मेरो एउटा सानो प्रयास मात्र हो कि नेपालको एउटा अस्तित्व, नेपाल के हो भन्दाखेरि पहिला आफू के हो बुझ्नु पर्यो। आफ्नो अस्तित्व, आफ्नो पहिचानको कुरालाई लिएर पहिला चाहिँ धर्म परिवर्तन भन्दा पनि आफ्नो पहिचानलाई चिन्नु पर्यो नि। आज मैले जो आमासँग म जन्मेर आएँ, मेरो आमा चाहिँ नराम्रो होला, मेरो आमा शिक्षित नहोला, मेरो आमाले जानेन होला शिक्षित आमाहरूले भनेर कि अब मैले मेरो आमा परिवर्तन गर्नु त होइन, मेरो आमाले राम्रोसँग मलाई के मैले चाहेको जस्तै मलाई दिन सक्नु भएन होला कि अब मैले मेरो आमा परिवर्तन गर्नु त, त्यो त होइन नि होइन। जसको जे हो त्यो पहिल्यै चाहिँ लिखितम रूपमा, जस्तै तपाईँ क्रिस्चियन हुनुहुन्थ्यो भने तपाईँ किन बुद्धिज्ममा जन्मिनु भयो, किन हिन्दूमा जन्मिनु भयो, क्रिस्चियनकै उसमा जन्मिनु हुन्थ्यो होला नि त। भनेपछि आज आफ्नो
परिवर्तन हुन पाइँदैन?
पाइन्छ, तर मात्र के हो भने तपाईँले आफूले आफूलाई चिन्नु पर्यो नि पहिला परिवर्तन हुनको लागि होइन। परिवर्तन नहुनुहोस् भन्न खोजेको होइन,
आश, त्रास, लोभ, मोह, प्रभाव, दबाव।
हो एकदमै। तपाईँ आजको दिनमा धर्म परिवर्तन गर्नुभयो भने त्यहाँ केही न केही स्वार्थ देखिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यदि त्यो स्वार्थलाई एकछिनको लागि पर राखेर आफू के हो भन्ने एउटा अस्तित्वलाई मात्र विचार गर्ने हो भने पनि अथवा बुझाउन सक्ने हो भने पनि त्यो धर्म परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ
यहाँको जुन सगरमाथा चढ्ने बेलाको सन्देश थियो,
हजुर
गीता, भागवत गीता र बुद्धसँग सम्बन्धित धर्मग्रन्थ यहाँले गइसकेपछि त्यसले मेसेज दियो, धर्मान्तरण रोक्नमा काहीँ न काहीँ भूमिका खेल्यो जस्तो लाग्छ यहाँलाई?
नै मैले यो विषयलाई लिएर कसैसँग कुरा गरेन, मात्र मैले एउटा मैले चाहिँ सगरमाथाको शिखरमा गएर मैले यो भागवत गीतालाई यसरी हातमा यसरी राखेर चाहिँ धर्म परिवर्तनको एउटा बहाना मात्र हो, आफ्नो मनलाई चिनौँ त्यो भनेर एउटा मेसेज मात्र दिन खोजेँ।
परमात्मासँग चाहिँ भयो,
हृदयलाई परिवर्तन गर्नुहोस्, धर्म परिवर्तन त एक बहाना मात्र हो। आफ्नो अस्तित्वलाई चिनौँ, नेपालको अस्तित्वलाई बचाउँ। म कल्पना महर्जन, सगरमाथा आरोहण तथा सञ्चारकर्मी। सर्वोच्च शिखरको यात्रामा रमिता दिदीले दिनुभएको यो भागवत गीता उहाँको लागि बनाएको भिडियो। म कुनै त्यस्तो ठुलो ऊ होइन कि मैले त्यो प्रचार प्रसार यसमा एकदमै त्यो हिन्दूवादी भएर पनि होइन, अब अथवा भनौँ न यो बुद्धिस्टलाई एकदम उ गरौँ भनेर पनि होइन, तर मात्र
प्रचार प्रसारका लागि होइन। किन रोज्नुभयो त ती दुईटा ग्रन्थ चाहिँ रोज्नुको पछाडि
यस्तो बुद्धिज्म त म अब सानैदेखि म एकदमै मेरो अब त्यहीसँग जोडिएको कुरा भयो। विवाहपछि अलिकति यतापट्टि श्रीमानको कारणले भयो, त्यो हुँदाखेरि मसँग जे अभाइलेबल थियो त्यो मैले लिएर गएको हो। कुनै पनि त्यस्तो हजुर हजुर यो दुईवटा किताब लिँदै गर्दाखेरि पछि मलाई बाइबलको याद आयो होइन।
बुझेरै लिएर जानुभयो?
अनि मैले एकजना साथीसँग मैले यो चाहिँ उताबाट फर्किसकेँ, हिमालबाट फर्किसकेपछि मैले त्यो मात्र पढेँ। मैले बाइबलमा के छ पनि पढ्नुपर्छ अनि मैले बाइबल पनि पढेँ होइन। तर बाइबल मैले पुरा पढिसकेको छैन, तर घरमा मसँग बाइबल पनि छ। भन्न खोजेको के हो भने हामी सबैले सबैलाई सम्मान गरौँ, तर आफ्नो अस्तित्व चाहिँ आफैले बुझौँ।
त्यो महत्त्वपूर्ण कुरा,
त्यो महत्त्व हो। हामीले चाहिँ यहाँ कस्तो देख्छौँ भने ए यिनीहरू भनेको त अर्कै ग्रहको अथवा छुनै नहुने जस्तो, त्यस्तो चाहिँ नगरौँ।
सबैको सम्मान गरौँ।
मलाई फेरि तपाईँको क्रिसमसमा मलाई चर्चमा एक दिन गएर प्रार्थना गर्नु मन लाग्छ, म जान्छु पनि, अरू दिन नगए पनि क्रिसमसको दिन होइन त्यो टाइममा चाहिँ मैले चाहिँ जावलाखेल गएको छु होइन।
जान्नुहुन्छ,
तर यसको मतलब यो सँगै परिवर्तन होइन कि सम्मान हो।
धर्म परिवर्तन गरेर गएको चाहिँ हो सम्मान। अब जस्तो अघि सुरुमा पनि मैले यहाँलाई सोधेँ, काठमाडौँमा जन्मेको मान्छे दुई पटकमा सफल भए भनिरहनु भएको छ, पहिलो पटक त असफल भएर आउनुभयो, त्यो हामी जानौँला।
हजुर हजुर।
यहाँले जुन सगरमाथाको चुचुरो चुम्नुभयो, कुनै त्यस्तो औपचारिक तालिम प्राप्त गरेर जानुभयो अथवा त्यो गर्नु पर्थ्यो पर्दैन थियो? धेरै मान्छेहरूको सुन्छौँ कि ट्रेनिङ लिइसकेपछि हामी सगरमाथा आरोहण गऱ्यौँ भनेर, यहाँले लिनुभयो त्यस्तो?
अभियसली एक्सर्साइजहरू ट्रेनिङहरू त चाहिन्छ नै, किनभने तपाईँको ट्रेनिङ बिना त पोसिबल नै छैन। र नेपाल सरकारको नियम पनि छ, 8000को कुनै पनि हिमाल चढ्नु अगाडि 6000 या 7000को पहिला कुनै एउटा पिक।
कुन चाहिँ चढ्नु भएको थियो यहाँले चाहिँ?
सुरुमा म पहिलोचोटिको प्रयास जुन ठाउँमा म बिरामी भएँ त्यो भनेको चाहिँ मेरा पिक भन्ने हिमालको लागि चाहिँ यो ट्रेनिङकै दौरानमै हो। चाहिँ यो चाहिँ तपाईँको मेरा पिक हिमाल आरोहण गर्ने क्रममा चाहिँ तपाईँको हाई अल्टिट्युड सिकनेस भएर, नेपालीमा भन्दा लेक लागेको भन्छौँ हामी होइन, लेक लाग्यो।
यहाँलाई लेख लाग्यो?
र त्यो लेक लाग्ने मात्र भन्दाखेरि चाहिँ ए लेक त लागेको हो, त्यो त्यसरी होइन, यो चाहिँ लङ्समा फोक्सोमा पानी जमेर त्यसबाट पनि माथि गएर चाहिँ तपाईँको ब्रेन स्वेलिङ भएर ब्रेनमा पनि तपाईँको पानी जमेको कन्डिसन। र मेडिकली भन्दाखेरि चाहिँ डक्टरले 95% नै होप छोडेको,
ए यहाँ लगभग उहाँ यहाँ सिद्धिसक्नु भएको।
डक्टरले फ्यामिली लगायत सबैजनालाई चाहिँ हामीले प्रयास गरिरहेका छौँ। अब 6-7 दिन त भइसक्यो, होसमा आउन सकेको छैन। तपाईँहरूले पनि पूजापाठ आफ्नो आस्था अनुसार के गर्नुपर्छ गर्नु भनेर भनिदिनु भएछ। र मैले भने नि मेरो लागि कल्पना महर्जन भनेर चिन्ने जो जति व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू सबैजनाले मेरो लागि प्रार्थना गर्नुभएको छ। हिन्दूजमको साथीहरूले यता पचली भैरवमा पूजा राख्नुभएको छ, कसैले हार्ती माता यता स्वयम्भूमा पूजा राख्नुभएको छ, क्रिस्चियन साथीहरूले मेरो लागि प्रार्थना गरिरहनु भएको छ। भनेपछि सबैको आशीर्वाद, सबैको कृपाले म बाँचेर आएको जस्तो मलाई लाग्छ। र म बाँच्नुको पछाडि भगवान्को कुनै न कुनै सन्देश छ मलाई फेरि फिर्ता पठाउनुमा, र यो मेरो बाँकी जीवन मैले खेर फाल्नु हुँदैन भनेर लागेर नै मैले समाजको लागि के गर्नुपर्छ, आफ्नो लागि त सबैजना बाँचिरहेकै छ होइन, बाँच्नु पनि पर्छ, परिवारको लागि बाँच्नुपर्छ, छोराको लागि बाँच्नु, तर त्योभन्दा पनि त्यो सबै कुरा गरेर बाँकी मेरो समय चाहिँ म समाजलाई दिन्छु भनेर नै मैले शिक्षाको माध्यमले बाल विवाह रोकथाम भन्ने अभियानलाई सँगसँगै लिएर हिँडिरहेको छु।
अब ट्रेनिङ गर्दा गर्दै यहाँलाई लेख लाग्यो, त्यो चाहिँ सगरमाथा चढ्ने होइन कि सगरमाथाभन्दा ट्रेनिङको टाइममै लाग्यो।
हजुर, सगरमाथाको ट्रेनिङको टाइममा।
त्यसपछि फेरि सगरमाथा चढ्न यहाँलाई कहाँबाट हिम्मत आयो? डर लागेन? परिवारले त यहाँलाई त दोस्रो जन्म पुनर्जन्म नै जस्तो लाग्यो। 95% मरिसकेका मान्छे, सारा हिन्दू बुद्ध क्रिस्चियन सबैको साथीहरूले प्रार्थना गरेर, तपाईँको नाममा प्रार्थना गरेर ईश्वरले फेरि तपाईँलाई फिर्ता पठाएको जस्तो यहाँको भाषाबाट बुझिन्छ।
हजुर हजुर, मलाई त्यस्तै लाग्छ। हजुर,
अनि फेरि किन यहाँले चाहिँ सगरमाथा चढ्ने त्यस्तो प्रयास गर्नुभयो?
यस्तो हामीले कुनै पनि प्रयास गऱ्यौँ त्यसको मतलब हामीले के गर्नु खोजेर त हामी असफल भयो हो नि त, हामी घरमा सुतेर बसेर असफल भएको त होइन। भनेपछि जुन काम चाहिँ प्रयास गरे त्यो पुरा नगरिकन मलाई चाहिँ म अलिकति सानैदेखि चाहिँ जे हात हाल्यो त्यो कम्प्लिट गर्नै पर्ने बानी। तपाईँको कोमाबाट 7 दिन कोमाबाट उठेर जब म तपाईँको यता चाहिँ वार्डमा सिफ्ट भएँ त्यतिखेर मलाई डक्टरले भन्नुभएको थियो कि नानी अब तिमीलाई बल्ल बल्ल हामीले बचायौँ होइन, अब चाहिँ यो यस्तो काम नगर्नुहोस् भन्नुभयो।
ए कोमामा पुग्नुभयो, बच्चा छ,
मेरो दिमागमा चाहिँ मैले सगरमाथा चढ्न नगएर अथवा उहाँले मलाई चिसोको एलर्जी छ, हिमाल आरोहणको त धेरै परको कुरा होस्, तपाईँ त ट्रेकिङ पनि जानलाई हामी मेडिकली अलाउड गर्दैनौँ है भन्नुभयो। अनि मलाई ठ्याक्कै के सोध्न आयो भने यदि म सगरमाथा गइनँ या ट्रेकिङ गइनँ भने म कहिले मर्दिनँ त, म अमर हो त, मर्नु त मलाई मर्नै होइन।
मरे पनि चढ्नु छ यहाँलाई होइन?
मलाई चाहिँ एक त मलाई हिमालमा मृत्यु स्वीकार्य थियो र अर्को कुरा तपाईँलाई मेरो आत्मविश्वास मलाई कस्तो थियो भने भगवान् यति धेरै निर्दयी बन्न सक्दैन कि मेरो 2.5 वर्षको बच्चा छोडेर गएको छ, उसको ममता खोसिन्छ, म त्यो कदापि मेरो मनले मलाई स्वीकार्य थिएन।
मलाई जिउँदो कसले फर्काउँछ, मेरो बच्चाको मायाले र मेरो बच्चाको लागि म जिउँदो फर्किन्छ भन्ने कुरामा एकदमै विश्वस्त थिएँ।
2 वर्षको बच्चा छोडेर जानुभएको
2 वर्षको बच्चा छोडेर गएको थिएँ मैले, होइन।
निर्दयी नै हो नि तपाईँ है?
हो, यहाँनिर यही शब्द मलाई एकजना अर्को पत्रकारले पनि प्रयोग गर्नुभएको थियो कि तपाईँ निर्दयी आमा हो त भनेर। अब म यहाँनिर तपाईँलाई सोध्न चाहन्छु, एकजना बुवा जो श्रीमती भर्खर बच्चा जन्मेको छ, बुवा पनि विदेश गएको हुन्छ होइन, बुवा पनि केही कामको लागि छोडेर गएको हुन्छ, तर बुवाहरूलाई कहिले पनि सोध्दैन कि यो बुवा कस्तो निर्दयी भनेर। यो आमाको लागि मात्र गरिने प्रश्न हो नि। तर मलाई के विश्वास थियो भने मैले मेरो बच्चाको लागि पनि म फर्केर आउँछु। र बच्चासँगको एउटा इन्सिडेन्ट म तपाईँलाई सुनाउँछु। म बिरामी हुँदाखेरि बाबु 2.5 वर्षको थिएँ, पछि 3 3.5 वर्षको हुँदा मैले सक्सेस पाएँ। र त्यो बिरामी हुँदाखेरि चाहिँ उठिसकेपछि म फेरि हिमाल जाँदैछ भन्ने कुरा मेरो बच्चालाई मात्रै थाहा थियो, श्रीमान परिवार कसैलाई थाहा थिएन।
बच्चालाई भन्नुभएको थियो?
बाबुलाई मैले कसरी कुरा गर्थेँ भने ऊ मेरो सानो बच्चा होइन कि ऊ मेरो साथी हो जस्तो कुरा सेयर गर्थेँ।
2 वर्ष 3 वर्षकै,
हजुर, एकदम कुरा त्यसरी हामी कुरा गर्थ्यौँ। र मेरो बाबुलाई मैले तपाईँको गायत्री मन्त्र सिकाएको थिएँ, बिहान पूजापाठ गर्छ उसले पनि, उसलाई हजुर।
2 वर्ष 3 वर्षमै सिकाउनु भयो?
अनि बाबुले मलाई के भनेको याद छ भने म फेरि माउन्टेन जाँदैछु नि बाबु भनेपछि हामीले कुनै एउटा अमिलो मुखमा राख्दा हाम्रो कस्तो मुख बिग्रिन्छ नि, त्यो बच्चाको मुख त्यसरी नै बिग्रियो। र उसले के भन्यो भने फेरि बिरामी भयो भने के गर्ने मामु भने। अनि मैले के भने यसपालि म यस्तो राम्रोसँग प्रिपरेसन गर्छु, यति राम्रोसँग एक्सर्साइज गर्छु, यसपालि सक्सेस भएर आउनुपर्छ भने। यो शब्द भन्ने बित्तिकै बाबुले के भन्यो भने म गणपति बाबालाई प्रे गरेर बस्छु, तपाईँको नाममा पूजा गरेर बस्छु भने। भनेपछि यो कुराहरू चाहिँ मैले भने नि मेरो दिमागमा कहिले पनि नेगेटिभ कुरा आएन कि म मर्छु होला, कहिले पनि। आजको दिनसम्म पनि म यस्तो सबैजनाले भने ए बच्चालाई छोडेर हिँड्दैछ, त्यो बच्चाकै लागि बच्चाले पनि सिक्छ नि त। बाबु 7 महिनाको प्रेग्नेन्ट हुँदाखेरि हाम्रो किर्तिपुरमा तौदहबाट चाहिँ तपाईँको माथि चम्पादेवी हाइकिङको ट्रेकिङ ट्रेलको उद्घाटन भएको थियो। 7 महिनाको प्रेग्नेन्ट हुँदा म त्यो ट्रेलको ट्रेकिङ गरेँ मैले। ट्रेलको ट्रेकिङ मात्र गरिनँ, यता बुहारी हो, घरमा आएर तपाईँको कर धर्ना पनि भ्याएँ ट्रेकिङ गरेर आइसकेपछि, त्यो पास गरेर दक्षिणकाली पुगेर आइसकेपछि होइन। भनेपछि अघि हामीले जुन कुरा गरिरहेको थियौँ नि, एउटा महिलाले आँट्यो भने सक्छ कि
तपाईँलाई के भगवान्कै आशीर्वाद थियो जस्तो लाग्छ अथवा यहाँको साधनाको अनुकम्पा के कारणले चाहिँ सफल हुनुभयो त यहाँ यसरी? किनभने मान्छे कयौँ पटक असफल भएका छन्, यहाँ त दोस्रो पटकमै सफल हुनुभयो।
मैले एकदमै हजुर
फेरि यहाँले अघि भन्नुभयो मेरो 2.5 वर्षको छोरालाई, 3 वर्षको छोरालाई मात्रै थाहा थियो, श्रीमानलाई नभनेर जानुभएको थियो, घर परिवारलाई थाहा थिएन तपाईँ दोस्रो पटक जाँदा?
हजुर हजुर श्रीमान होइन यस्तो भयो त 7 दिन कोमामा बस्दाखेरिको मेन्टली टर्चर, मान्छे अहिले मर्ने हो कि भरे मर्ने हो कि, त्यो तनाव त उहाँले बोक्नु भएको छ नि त। म त सुतेर बसेँ, मलाई त केही अनुभव छैन नि, म कल्पना पनि गर्न सक्दिनँ उहाँले कुन तनावमा। तपाईँ आफै भन्नु न, थेचो जस्तो ठाउँमा जन्मेको मेरो श्रीमान, जसलाई जहाँ आजको दिनमा पनि तपाईँ कोही मेरो अब आजको दिनमा मेरो त्यहाँनिर सासू नै बिरामी पर्नुभयो भने ट्याक्सी खोज्न सक्दैनौँ हामी, ट्याक्सी अभाइलेबल नभएको ठाउँ हो। त्यस्तो ठाउँको मान्छेलाई तपाईँको बुढी बिरामी भएको छ, हेलिकप्टर चार्टर गरेर पठाउनु भन्दाखेरि मेरो श्रीमानको हालत के भयो होला त 7 दिन कोमामा जाँदाखेरि होइन।
पहिलो पटक?
अब सोच्नुहोस् त उहाँलाई कस्तो खालको टर्चर भयो होला, कुन चाहिँ उसमा,
अनि थप टर्चर किन थप्दिया त फेरि दोस्रो पटक?
त्यही त भन्दैछु। भनेपछि म त असफल भयो, उहाँले सुरुमै भनिसक्नु भएको थियो नो, अब गर्न पाउँदैन भनेर।
अब हुँदैन।
अब मैले उहाँलाई जान्छु फेरि भन्दाखेरि त पक्कै पनि सजिलै त जान दिनुहुन्न, त्यही भएको कारणले मैले लुकेर, मलाई चाहिँ सफल हुनु नै थियो। म त्यो सक्सेस भएपछि रिसाएको श्रीमानलाई पनि फकाउन सकिन्छ, यता बुवा म तिम्रो लागि मरेँ भनेर बस्नु भएको छ मेरो बुवा, बुवालाई पनि म फर्केर बुवा होइन, बुवाले चाहिँ मलाई के भन्नुभएको थियो होइन, मेरो माइतीको बुवाले चाहिँ मलाई के भन्नुभएको थियो, तिमी फेरि नजाऊ भन्ने हिसाबमा चाहिँ त फेरि हिमाल जाने हो भने मेरो लागि त मरिस्, मेरो अनुहार पनि हेर्न नआऊ तिमी।
ए मरे भनिसक्नु भएको थियो। ससुराली घरको बुवा के अरे माइतीको बुवा, कसैको सपोर्ट थिएन छोरा बाहेक।
छोरा भए कसैले पनि होइन, त्यो सपोर्ट हुने त मैले आशै गरेको थिएन, म त्यही भएरै लुकेर। र अर्को एउटा कुरा मलाई के मन परेको थिएन, नेगेटिभ भाइब्स, नो भन्ने शब्दको भाइब चाहिँ मलाई चाहिएको थिएन। त्यही कारणले गर्दा मैले कसैलाई पनि भनिनँ। मेरो श्रीमानले हाम्रो राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीबाट चाहिँ नेसनल फ्ल्याग ह्यान्डओभर भइसकेपछि न्युजमा आएपछि थाहा पाउनु भयो उहाँले।
कसरी घरबाट चाहिँ कसरी भनेर कहाँ जान्छु भनेर जानुभयो?
म अब पहिलादेखि ट्रेकिङ गर्ने, अब मिडियामा पनि मेरो पर्यटन पत्रकारिता भएको कारणले त म प्रायः आउट अफ भ्याली जाने यताउति त मेरो भइ नै रहेको थियो। त्यसमाथि म चाहिँ trekking guide, licence holder trekking guide पनि हो र टाइम टाइममा ट्रेकिङहरू पनि ग्रुपहरू लिएर पनि गइरहेको भयो। सो मैले मेरो सासूलाई चाहिँ तपाईँको एक महिनाको लागि म दोलखामा काम छ, म निस्केँ भनेर गएको। 5:30 बजे छोरालाई टेक्वान्डो क्लासमा राखेर, छोरालाई मात्र थाहा छ म चाहिँ हिमालको लागि।
छोराले यो डिस्क्लोज पनि गर्दैन,
मेरो छोराको एउटा एकदम राम्रो बानी चाहिँ, बाबु यो हामी दुईजना बिच मात्र है भनेपछि उसले कसैलाई भन्दैन, कसैलाई पनि भन्दैन।
त्यो सानो हुँदाखेरि पनि।
सानैदेखि पनि। अनि अरूहरूको बच्चाहरूको कस्तो बानी, मामु घरको कुरा घरमा, घरको कुरा मामा घर गर्छ नि त, ऊ घरको कुरा पनि केही कुरा मामु घरमा भन्दैन, मामु घरको कुरा पनि केही पनि त्यो उसले चाहिँ यो चाहिँ नो है हामी दुईजना मात्र भनेपछि भन्दैन, सक्यो।
संस्कार चाहिँ यहाँले गजबकै सिकाउनु भएको रहेछ, भन्दैन।
अनि छोराले पनि अब त्यो भन्ने कुरा नै भएन, भनेन।
अनि श्रीमानसँग कहाँ जान्छु भनेर जानुभयो?
श्रीमानलाई त भन्दै भनिनँ, श्रीमान त सुतिरहनु भयो।
ए श्रीमान सुतिरहेको बेला नै
हजुर, श्रीमान सुतिरहनु भएको थियो र मैले उहाँलाई मेसेज घर छोडेर निस्किएर तपाईँको
भनेपछि सिद्धार्थ गौतमले घर छोडेर हिँड्या जस्तो भएछ, श्रीमती छोराहरू छोडेर हिँड्या जस्तो।
हजुर मैले चाहिँ तपाईँको कोटेश्वर क्रस भयो दोलखा जाने बेलामा, दोलखाको तपाईँको रोलवालिङ भ्यालीको चाहिँ तपाईँको रामदुङ र यालुङ्ग्री भन्ने हिमाल चढेको पहिला सगरमाथा जानुभन्दा अगाडि। अनि कोटेश्वर क्रस भएपछि मैले एउटा मेसेज पठाएँ श्रीमानलाई कि म यो यो मान्छेहरू छ मेरो साथमा, म यो हिमाल चढ्नुको लागि यसरी निस्केँ है भनेर मेसेज पठाएर मोबाइल स्विच अफ गरिदिएँ मैले।
तपाईँ त खतरा रहेछ मान्छे। त्यसपछि सम्पर्कै छैन।
त्यसपछि सम्पर्क जब मेरो सक्सेस भयो,
त्यो बेलासम्म मोबाइल खोल्नु भएन? बाफ्रे,
मोबाइल खोल्दै खोलिनँ मैले। मैले भनेँ नि मलाई झगडा गरेर आफ्नो इनर्जी लस गर्नु पनि थिएन, मलाई नो भन्ने शब्द सुन्नु पनि थिएन, त्यो कारणले गर्दाखेरि मैले भनिनँ। र तपाईँको एउटा अघि अब हामी धार्मिक रूपमा कुरा गरिरह भएर एउटा म तपाईँलाई कुरा सेयर गर्न चाहन्छु। यो चाहिँ रोलवालिङ भ्यालीमा भएको एउटा अनुभूतिको घटना भन्छु म यो चाहिँ, किनभने यसको तथ्य खोइ भनेर कसैले मलाई सोध्छ भने त्यो अनुभूतिको घटनालाई मसँग तथ्य मसँग छैन।
हजुर दिन सकिँदैन,
र के भयो भने रामदुङ हिमाल आरोहणको क्रममा चाहिँ तपाईँको साथीहरू अब एक्लिमेटाइजेसनको लागि माथि जाँदै गयौँ। ना भनेको चाहिँ अन्तिम गाउँ हो, तपाईँ यदि छोरोल्पातिर जानुभयो भने त्यही बस्ती हो, छोरोल्पा ताल जाने अन्तिम बस्ती हो। र त्यहाँनिर चाहिँ म फेरि बिरामी भएँ क्या नि, अलिअलि असजिलो हुन थाल्यो। त्यसपछि शेर्पाहरूले कुरा गरेको सुने, कुनै एउटा मरेको आत्माले यसलाई छोयो जस्तै छ भनेर कुरा गरेको सुने मैले। वास्तविकता के हो त मलाई थाहा थिएन। त्यो भइसकेपछि मैले अब हामीले त नेवारहरूको त जान्ने बुझ्नेमा देखाउने भन्ने चलन छ नि त, अनि एकजना व्यक्तिलाई मैले फोन गरेर भनेँ कि मलाई यस्तो यस्तो भन्यो यहाँनिर, मलाई अलिकति गाह्रो पनि भइरहेछ, मेरो नाममा यसो हेरेर पूजापाठ के गर्नुपर्छ गर्नुहोस् है भनेर मैले फोन गरेँ। अनि उहाँले हुन्छ टेन्सन लिनु पर्दैन, तिमी यसपालि सक्सेस भएर आउँछ, तिम्रो त्यो त्यस्तो तिम्रो चाहिँ तिमी यतिकै बिरामी भएर फर्किने देखिँदैन कल्पना भनिरहनु भएको थियो यता। अनि मैले चाहिँ के गरेँ भने बिहानको एउटा 4 बजे, बिहान 4 बजे उठेर म बाहिर उसमा आँगनमा आएँ र मेरो अगाडि एकदम गौरीशङ्कर हिमाल अगाडि कुरा टेकेर बसेर यसरी नै मैले 3 चोटि प्रार्थना गरेँ कि म यो प्रकृति यो ठाउँमा बिगार्नको लागि आएको होइन, म तपाईँहरूको साथ सहयोग तपाईँहरूको आशीर्वाद लिएर मैले जीवनमा केही गर्छु भनेर एउटा लक्ष्य बोकेको छु। मेरो समाजमा एउटा छोरी मान्छेले एउटा आमाले गर्न सक्छ भनेर प्रमाणित गर्नु छ र त्यसको लागि मलाई तपाईँको आशीर्वाद चाहियो भनेर मैले यसरी घुँडा छोएर वन्दना गरेँ गौरीशङ्कर हिमाललाई। र त्यो भुइँको माटो चाहिँ यसरी मैले 3 चोटि यसरी लाएँ। त्यसपछिको मेरो इनर्जी तपाईँको त्योभन्दा अगाडिसम्म मलाई 4-5 जनाले एकदम थिचेर राखेर दबाएर राखेको जस्तै भारी शरीर थियो, एकदम हलुङ्गो फिल भयो क्या, एकदमै हलुङ्गो, एकदमै हलुङ्गो। त्यो के हो म जान्दिनँ, कुन शक्ति थियो मलाई थाहा छैन, तर त्यो अनुभूति मसँग थियो। मैले यो कुरा मेरो सँगैको साथीलाई सेयर गरेँ। मैले सेयर गर्दाखेरि कल्पना आजको दिनमा पनि कति धेरै सङ्कुचित हुन्छ नि, एउटा कन्जर्भेटिभ माइन्डको, यो खालि यस्तो कुरा गर्यो भन्नुभयो। त्यसपछि मलाई के फिल भयो भने जसले अनुभूति गरेको छैन यस्तो कुराहरू मैले सेयर गर्नु म चाहिँ बेकार छ, मैले गलत गरेँ भनेर मलाई लाग्यो त्यतिखेर मैले सेयर गर्दाखेरि।
बेकार छ।
त्यसपछि मैले चाहिँ यो कुरा अहिलेसम्म मैले कसैलाई सेयर गरिनँ साथीहरूलाई, किनभने भर्खर भने जस्तै कन्जर्भेटिभ भन्छ, तर त्यो कन्जर्भेटिभ भन्दा पनि यो प्रकृतिमा भएको शक्तिको अनुभूति हो त्यो।
कुनै न कुनै पावर छ यहाँलाई, त्यो फिल भयो।
छ, त्यो चाहिँ छ, त्यो फिल चाहिँ मलाई भयो त्यति।
त्यसपछि सफल हुनुभयो यहाँ,
त्यसपछि म बिरामी भएर म माथि गएँ, बरु अरू शेर्पा साथीहरू बिरामी हुनुभयो, म चाहिँ एकदमै स्ट्रङ भएर निस्केँ र राम्रै भयो, खाना पनि खान सक्यो, जस मजाले के मजाले भने
खानपिन पनि राम्रैसँग रुच्यो, खानुभयो। यो पनि भगवान्कै कृपा थियो होला।
एकदमै भगवान्को कृपा अथवा त्यो प्रकृतिको इनर्जी त्यो के हो म जान्दिनँ।
त्यसपछि सगरमाथा चढ्नुभयो,
त्यो सगरमाथा चाहिँ त्यो त्यहाँ तपाईँको रामदुङको घटना मात्र त्यो भयो, तर यता हिमाल सगरमाथामा चाहिँ तपाईँलाई कस्तो थियो भने मैले त्यो अनुभूति त्यहाँनिर मैले जब मैले यता रामदुङ हिमाल आरोहण क्रममा मैले फिल भइसकेपछि मेरो हिमालमा डेली प्रार्थना नै त्यही भयो, मलाई तपाईँको आशीर्वाद चाहियो, मलाई तपाईँको आशीर्वादसँगै मैले बाँचेर फर्किनुपर्छ। त्यो इनर्जी, हिमालको इनर्जी र त्यो शक्ति के हो भन्ने कुरा चाहिँ जसरी कोही एउटा साधकले अथवा कोही एउटा ध्यानमा बस्ने मान्छेले साधना गर्दा गर्दै एउटा अन्तिममा चाहिँ शून्यतामा हराउँछ भन्ने सुनेको मात्र थिएँ, तर वास्तविकतामा सगरमाथाको शिखर पुग्ने बेलामा त्यो शून्यता भनेको के हो, त्यो साधना के हो, त्यो अनुभूति चाहिँ मैले गरेँ जस्तो मलाई
कस्तो अनुभूति भयो यहाँलाई? त्यहाँ गएपछि भन्छन् नि फलानुलाई सम्झे, फलानुको सबभन्दा पहिलो चाहिँ फलानु आयो दिमागमा भने जस्तो, यहाँको छोरा, श्रीमान, बुवा, आमा, के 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 फिल भयो यहाँलाई?
त्यसो यस्तो भयो। जब
त्यो चुचुरो पिकमै पुग्नुभयो,
चुचुरो पिकमा पुग्दाखेरिको अनुभूति भन्दा पनि पिक पुग्नुभन्दा अगाडि हामी तपाईँको हिलारी स्टेप क्रस गरिसकेका थियौँ र त्यसपछि मेरो शेर्पाले चाहिँ के भन्नुभयो भने कल्पना तिम्रो हिँडाइको स्पिड यही हो भने अबको 1.5 घन्टामा हामी एभरेस्टको टपमा पुग्छौँ है भनेर भन्नुभयो। एभरेस्टको टपमा पुग्छौँ है भन्ने बित्तिकै मेरो दिमागमा 2014मा म असफल हुँदाखेरि मेरो समाजमा मलाई गरेको टिका टिप्पणीहरू यसरी अगाडि आयो कि त्यो व्यक्तिहरू अहिले मसँगै छ जस्तो फिल भयो।
एक एक गरी आयो,
एक एक गरी होइन, कोही मलाई कस्तो पागल आइमाई रहेछ, एउटा बच्चाको आमा भएर चाहिँ जिउ बिगारेको मान्छेले पनि कहीँ सगरमाथा जस्तो एडभेन्चर काम गर्न सक्छस् भनेर गाली गरेको कुरा सम्झेँ।
त्यो फ्ल्यासब्याक जस्तो आयो।
मैले मेरो बुवालाई सम्झेँ, मेरो बुवाले जुन त मेरो लागि मऱ्यो भनेको सम्झेँ। म बुवालाई सम्झिँदै आँखाभरि आँसु राख्दै म गएको थिएँ होइन, बाटोभरि यस्तै यस्तै कुरा सम्झेर गएँ। तर जब शिखरमा पुगेँ, हाम्रो अब नेसनल फ्ल्याग त्यहाँको त्यो प्रेयर फ्ल्यागहरू भयो, मेरो दिमागमा केही पनि छैन, एकदमै शून्य, एकदमै शून्य। त्यो शून्यता, त्यो भने नि त्यो शून्यतामा हामी कसरी हराउन सक्छ भन्ने त्यो अनुभूति चाहिँ मैले त्यहाँनिर गरेँ। कसैको पनि ऊ भएन मलाई भने एकदमै भाव शून्य, दिमाग पनि खाली, मन पनि खाली, त्यो खालको अनुभूति थियो। र पछि हामीले चाहिँ त्यहाँनिर हाम्रो अरू शेर्पा साथीहरूलाई चाहिँ हामीले बधाई दियौँ। त्यो खालको अनुभूति थियो। तर तपाईँले भन्नुभएको जस्तो शिखरमै पुगेर चाहिँ मैले त्यो कसैलाई सम्झिने चाहिँ त्यो भएन।
अनि त्यो सफलता हात पारिसकेपछि फर्किनुभयो।
हजुर।
फर्केपछि श्रीमानसँग कुरा भयो होला नि, पहिलो कुरा चाहिँ कोसँग गर्नुभयो? अब त्यो फोन त स्विच अफै गरेर जानुभएको थियो।
ए यता रामदुङमा तपाईँ दोलखाको हिमालमा चाहिँ फर्स्टमा मैले बुवालाई गरेँ,
ए बुवालाई गर्नुभयो,
माइतीको बुवालाई गरेको थिएँ, त्यसपछि श्रीमानलाई गरेँ। म यस्तो यस्तो मेरो ल सक्सेस भयो भने म एकदम खुसीका साथ म फोन गरेँ, अनि ल ल ठिक छ भनेर भन्नुभयो मेरो श्रीमानले होइन। त्यो साउन्डमा चाहिँ त्यो रिसापन चाहिँ थाहा झल्किरहेको थियो।
त्यो झल्किन्थ्यो।
अनि त्यसपछि मम्मीहरूलाई पनि भन है यो सक्सेस भएको भनेर, भन्दिनँ म आफै आएर भनेर भन्नुभयो। त्यसपछि फर्केँ र फर्किसकेपछि चाहिँ अब एउटा फ्यामिली मिटिङ नै भयो। मेरो माइतीमा चाहिँ अलिकति जम्बो फ्यामिली छ, 6जना आमाजु नन्द अनि सासू ससुरा दिदी भिनाजुहरू सबैजना बसेर एउटा मिटिङ नै बस्यौँ हामी। अब के हिमाल चढ्ने, पहिला बिरामी भएर फर्क्यो, फेरि हिमाल चढेर आयो, अब फेरि कतिचोटि हिमाल चढ्न चाहेको तिमीले के कसो भन्ने कुरा गर्नुभयो। मैले चाहिँ अब यो बिरामी भएको सम्मको हाइटको मैले सक्सेस भएर आएँ भनेपछि अब म बिरामी हुँदैन, मलाई जान दिनुहोस् भनेर मैले चाहिँ रिक्वेस्ट गरेँ फ्यामिलीसँग। उहाँहरूले पनि ल अब नेपालबाटै जाँदाखेरिको यो नेपालबाट यो चाहिँ रामदुङ 6000को फर्केर सगरमाथा जाँदाखेरि भयो।
फेरि तिब्बतबाट चढ्दा ए रामदुङको कुरा।
त्यसपछि चाहिँ अलिकति एकदम कम्फर्टेबल नै सबै अब साथीको साथ
त्यसपछि बिरामी लेक लाग्ने यताउता केही भएन,
बिरामी त भएँ, बिरामी फेरि यो 18मा परेन।
ए फेरि पनि हुनुभयो, कोमामा पुग्नु परेन।
तपाईँको यता नेपालबाट हिमाल चढ्ने क्रममा चाहिँ म बेस क्याम्प पुग्नु 2 घन्टा अगाडि फेरि मेरो लङ्समा पानी जम्यो, फेरि बिरामी भएँ। र बिरामी भएर तपाईँको फेरुचे भन्ने ठाउँ छ, त्यहाँ चाहिँ हिमालयन रेस्क्यु सेन्टरको चाहिँ तपाईँको मेडिकलको चाहिँ यो मेडिकल एउटा हस्पिटल जस्तो छ, त्यहाँ आएर बसेँ।
त्यहाँ आएर बसिसकेपछि चाहिँ थाहा भयो लङ्समा पानी जम्यो भनेर। मलाई एकदमै टर्चर भयो र यतिखेर मलाई चाहिँ कस्तो भयो भने 14मा जस्तै म असफल भएर फर्किने हो कि, मलाई चाहिँ असफल भएर फर्किनु भनेको चाहिँ मेरो समाजमा म जस्तो केही गर्न चाहने केटी मान्छे फेरि बाहिर चाहिँ निस्कन सक्दैन, कि त यहाँनिर मर कि सक्सेस भएर फर्क, त्यो खालको मानसिकता थियो मेरो। र मैले आफैले आफूलाई सधैँ यसरी बिरामी भएर फर्किन पाउँदैनस् न, कि त हिमालमा मर कि सक्सेस भएर फर्किनुपर्छ भन्ने कुरा चाहिँ आफूले भने मैले।
आफैले आफैलाई भनेपछि
त्यो भन्नुभन्दा अगाडि चाहिँ मेरो छोरासँग कुरा भएको थियो र सासूसँग कुरा भयो। सासूले चाहिँ घरको टेन्सन लिनु पर्दैन, तिमी आफ्नो जे कामको लागि गएको त्यो सफल भएर फर्क, हामी यहाँ ठिक छौँ भन्नुभयो। अनि ल बाबुसँग कुरा गर अनि बाबुलाई छोरालाई दिँदा बाबुले चाहिँ हेलो भन्ने बित्तिकै मामु टपमा पुग्यो, टपमा कहिले पुग्ने, उसको त्यो क्वेसनले मलाई यति धेरै त्यो मनमा गर्यो कि ओहो मेरो छोरा चाहिँ म सफल भएर फर्किन्छ भन्ने आशमा बसिरहेछ भनेपछि मेरो स्पोन्सरहरू जसले मलाई आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूको पनि मबाट आशा त्यही हो भनेपछि बिरामी भएर फर्किनुभन्दा म सक्सेस हुनुपर्छतिर गएर त्यतिखेर मलाई के फिल भयो भने हाम्रो शरीर जुन छ त्यो शरीर चाहिँ हाम्रो मानसिकताले चलाइरहेछ, हाम्रो मानसिकताले सक्छ, हाम्रो मानसिकताले गर्छौँ भनेपछि शरीरले पनि साथ दिँदो रहेछ तपाईँको। त्यसपछि म नाम्चे बजार 3 दिन रेस्ट गर्न तल आएँ र फेरि फर्केर म बेस क्याम्प गएँ र फेरि फर्किँदा फेरि त्यो फेरुचीको हस्पिटल छिरेँ र डक्टरले हामी मेडिकली त तपाईँलाई अलाउड गर्दैन, 25 वर्षको मेडिकलको मेरो आफ्नो हिस्ट्रीमा पहिलो केटी देख्दैछ जो अहिलेको अहिले यो हाई अल्टिट्युड लागेको मान्छे चाहिँ फर्केर बेस क्याम्प जाँदैछ भनेर भन्नुभयो। त्यतिखेर हाम्रो एकजना माथि गोरेसिपको एकजना होटेल साउले पनि एकदमै सहयोग गर्नुभयो, उहाँले अक्सिजनहरू दिएर राति होइन भनेपछि त्यतिखेर चाहिँ मलाई के फिल भयो भने एकछिन अगाडि एक दिन अगाडिसम्म म केही गर्न नसकेर, हिँड्न नसकेर, खान नसकेर शेर्पाले खुवाइरहेछ मलाई, चम्चाले शेर्पाले खाना खुवाइरहेको मान्छे म भनेपछि जब मैले आफूले आफूसँग कुरा गरेँ तैँले सक्नुपर्छ भनेर हिँडेँ।
त्यो सँगसँगै यहाँले बोकेको भागवत गीता, बुद्ध धर्मसँगका ती ग्रन्थ, तिनले पनि भूमिका खेले होला नि।
गीता हजुर हजुर
अनि जसरी गौरी शङ्करसँग यहाँले प्रार्थना गर्नुभयो,
इनर्जी चाहिँ हजुर इनर्जी चाहिँ मैले त्यो हुन त जप गर्ने माला चाहिँ नलगाउनु भन्छ, तर म आफू अब हिमालमा पनि जप गर्ने भन्ने हिसाबमा त्यो माला पनि लगाएरै गएको थिएँ होइन। बिहान एकचोटि बेलुका एकचोटि अब मैले त्यो माला जप गर्थेँ। त्यो हुँदाखेरि
त्यो सँगसँगै यहाँको जुन साधना थियो त्यो साधनाको पनि प्रभाव रह्यो र यहाँ सफल हुनुभयो।
हजुर
होइन भने त मान्छेले त्यो आँट र हिम्मत त गर्नै सक्दैन नि।
होइन साधना त्यो शक्ति त्यो त म प्रति त एकदमै थियो। मैले अघि पनि भने त्यो हिमालको इनर्जी, हिमालको त्यो शक्तिलाई हुन त भन्नलाई हामीले हिमाल भनेको भगवान् शिवको वासस्थानको रूपमा पनि लिन्छौँ, तर अब प्रत्यक्ष त मैले भगवान् शिवलाई त भेटिनँ। मैले भगवान् शिवको त्यो भन्न त भन्दा पनि भगवान् शिव लगायत जति पनि शक्तिहरू त्यो हिमालमा रहनुभएको छ उहाँहरू सबैको आशीर्वाद, साथ, सहयोग र त्यो इनर्जीले नै सक्सेस भयो म चाहिँ।
अनि भागवत गीता हातमै राखेरै चुचुरोमा भिडियो खिच्नु।
सँगै थियो मैले चाहिँ भिडियो खिचेको छु। हजुर मैले चाहिँ ब्यागमा बोकेर गएको भागवत गीता, अनि त्यो भिडियो खिच्ने बेलामा चाहिँ हातमा लिएर भिडियो खिचेको भयो।
अब यति गरिसकेपछि यहाँले एउटा आफ्नो सपना अठोट सारा पुरा गरिसक्नुभयो।
हजुर हजुर
फेरि अर्को मोहडाबाट, तिब्बतको मोहडाबाट फेरि चढ्नुपर्ने चाहिँ के थियो यहाँलाई? त्यो जरुरी चाहिँ किन पर्यो फेरि त्यो?
जरुरी चाहिँ भन्दा पनि एउटा चाहिँ कस्तो संयोग कस्तो बन्यो भने त्यो बेलामा चाहिँ म चाहिँ किताब लेख्ने भन्ने तयारीमा थिएँ। मेरो यो हिमाल आरोहणको जति पनि अनुभूतिहरूलाई सँगालेर किताब लेख्ने भन्ने प्लान गरिरहेको थिएँ। अनि हाम्रो यो एक्सपिरियन्स आउटडोर्स नेपालको रविन्द्र सरसँगको भेटघाटपछि चाहिँ एकचोटि फेरि हिमाल जाने, तर तिब्बत साइडबाट जाने, किन भन्दाखेरि म असफल हुँदाखेरि एक किसिमको मैले जुन भोगेँ, सफल भएपछि फेरि सबैको मान्छे बनेँ म होइन। अब यति धेरै सम्मान, दिनको 3-4वटा सम्मान थाप्दै हिँडेँ मैले 2018 भरि नै यति धेरै सम्मान।
सञ्चार माध्यमहरूले पनि यहाँलाई राम्रै कभरेज गरे, खै हामीले त त्यति धेरै थाहा पाएनौँ। नेपालका मूलधारका मिडियाहरूमा यहाँको
मूलधारमा त त्यति आएको जस्तो मलाई लाग्दैन, तर तपाईँ जस्तो साथीभाइहरू, तपाईँहरू जस्तो साथीभाइहरूले त अब मिडियामा इन्टरभ्यू लिने, न्युजमा आउने त भयो।
आएन।
तपाईँले भन्नुभएको छ मूलधारमा जुन तरिकाले तपाईँले भन्नुभएको जस्तो चाहिँ आएको छैन,
त्यो भागवत गीता बोक्या हुनाले, बुद्धिज्मसँग सम्बन्धित पुस्तकहरू बोक्या हुनाले त होइन।
त्यस्तो केही होइन।
मलाई त्यस्तो लाग्दैन, तर अब त्यो मलाई नलागेको नबुझेको कुरा त मैले के भन्नु र, तर त्यो चाहिँ होइन होला, किनभने कसैलाई थाहा पनि छैन होला सायद कि मैले यस्तो बोकेर गएको छ।
तर त्यस्तो पनि छ नि। अहिलेसम्म मलाई चाहिँ थाहा थिएन, यो अर्जुन गेवालीले यहाँको अन्तर्वार्ता लिइसकेपछि चाहिँ
हजुर हो, यो चाहिँ मैले यो मेरो यो भिडियो चाहिँ मैले तपाईँको फेसबुक मार्फत चाहिँ मैले राखिसकेपछि
अब चाहिँ बिस्तारै यहाँको चाहिँ यो चर्चा अझै बढी आउला जस्तो लागिरहेछ मलाई। अनि तिब्बतको मोहडाबाट चाहिँ गर्दा
हामीले चाहिँ यो ललितपुर महानगरपालिका स्थापना भएको 100 वर्ष पुगेको उपलक्ष्यमा र हाम्रो वाङ्मय पुरुष शताब्दी पुरुष हाम्रो सत्यमोहन जोशीको पनि 100 इयर्सको बर्थडे सेलिब्रेसन चाहिँ तपाईँको एउटा गौरवशाली योजना बनाएर चाहिँ नगरपालिकाले कार्यक्रम गर्दै हुनुहुन्थ्यो। र यो कार्यक्रममा यो सगरमाथाको कुरा जोडिँदाखेरि चाहिँ ल आर्थिक सहयोग पनि दिने र लोगो पनि लिएर जाने, सत्यमोहन जोशीको फोटो पनि लिएर जाने माथि सगरमाथामा भन्ने कुरा एउटा आयोजना बन्यो। र मलाई पनि समाजको लागि अघि भने जस्तै तपाईँको केही गर्नु छ, बल्ल बल्ल बाँचेर आएको यो मेरो जीवनलाई चाहिँ समाजको लागि लगाउँदाखेरि चाहिँ शिक्षाको माध्यमले बालविवाह रोकथाम अभियानलाई चाहिँ सगरमाथा प्लानिङ अनुसार चाहिँ हामी गएको भयो। र यही सिलसिलामा चाहिँ थाहा पाइयो कि विश्वको पहिलो महिला पत्रकार चाहिँ एज अ रेकर्ड बन्दैछ, म चाहिँ यो बोथ साइड सगरमाथा चढ्ने त्यही टाइटलमा पनि हामीले वर्ल्ड रेकर्ड लिने भन्ने हिसाबमा चाहिँ यसरी चाहिँ योजना बन्यो।
दुईतिरबाट दोस्रो पटक त गर्नुभएको थियो, तेस्रो पटक गर्दाखेरि पनि घरबाट सपोर्ट भयो, फेरि आफैलाई पनि अब डर लाग्ने स्थिति थियो, बल्ल बल्ल जोगेर आउनुभएको थियो, डर लागेन पछि फेरि?
त्यस्तो थिएन। त्यो डर, खै डर भन्ने शब्द चाहिँ मलाई अलिकति छैन कि जस्तो लाग्छ है।
कताबाट चढ्न चाहिँ गाह्रो हो, तिब्बतबाट या नेपालबाट
चढ्न गाह्रो त सगरमाथा दुवैबाट गाह्रो हो, तर मैले अब दुवै ठाउँमा बुझ्दाखेरि हेर्दाखेरि हामीले चाहिँ अलिकति टेक्निकल कुराहरू गर्नु पर्दाखेरि चाहिँ तपाईँको नेपाल साइड चाहिँ अलिकति रिस्क फ्याक्टरमा चाहिँ नेपाल साइड हाई छ तिब्बत साइडको भन्दा।
तुलनात्मक रूपमा?
किन हाई छ भन्दाखेरि बेस क्याम्पमा पुगेदेखि नै त्यो ग्लेसियर मुभमेन्ट चाहिँ नेपालमा बेसी छ, त्यो चाहिँ यता तिब्बत साइडमा चाहिँ छैन। यता तिब्बत साइडमा खुल्ला आकाशमा मतलब राम्रै ठाउँमा बस्न पाइन्छ भने यता नेपालको साइडमा चाहिँ कतिखेर कहाँनिरको चाहिँ हिउँको ढिक्का झर्ने हो अथवा कहाँनिर एभलेन्समा पर्ने हो, हामी बसेकै टेन्टतिर नै एभलेन्स खस्ने हो कि, त्यो खालको डर चाहिँ यता नेपाल साइडमा धेरै छ। तिब्बतमा चाहिँ यो खालको डर छैन, मात्र त्यहाँ चाहिँ अलिकति विन्ड स्पिड चाहिँ हाई छ, पर किलोमिटर 150 स्पिडमा चाहिँ विन्ड स्पिडहरू आउँदाखेरि त्यो आउँछ होइन। तर नेपालको जस्तै चाहिँ हाई रिस्क चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ सजिलो चाहिँ फेरि तिब्बतबाट भन्ने कारण यो हो कि जस्तो मलाई लाग्छ।
अब फेरि अर्को कुनै कीर्तिमान पनि कायम गर्ने विचार राख्नु भएको छ कि सगरमाथामा? थुप्रै कीर्तिमानका अरू क्याटेगोरी पनि हुनसक्छन् नि।
होइन, यस्तो मैले हो, तर मेरो हरेक कार्यहरू एउटा रिजन वाइज भइरहेछ। सगरमाथा चढ्नुमा पनि एउटा मैले अघि पनि भने समाजमा हामी जस्तो छोरी मान्छेले गर्न सक्छ भन्ने प्रमाणित गर्ने सिलसिलामा अन्तिम बिन्दु सगरमाथा बन्यो। र आजको दिनमा मैले चाहिँ जुन अभियानलाई बोकेको छु त्यो चाहिँ मैले सामाजिक सगरमाथा भन्ने गरेको छु। र यही अभियानलाई चाहिँ मलाई चाहिँ यो अभियानको टप शिखरमा पुग्नु छ भनेपछि यसरी चाहिँ कामहरू भइरहेको कारण फेरि सगरमाथामा फर्किने कुनै योजना छैन।
अब त्यस
तर यस्तो फेरि म अब व्यावसायिक हिसाबमा भए पनि भएको कारणले गर्दा नेक्स्ट इयर मेरो कोही क्लाइन्ट मसँग जोडिएर चाहिँ एभरेस्ट जाने भन्यो भने म त्यो उहाँको छैन, उहाँको क्लाइन्टको चाहिँ म as a base camp manager अथवा गाइड बनेर कहाँसम्म सक्छु त्यो जाने, त्यो त छँदैछ, त्यो व्यावसायिक हिसाबमा भइहाल्यो।
पछि हट्नु भएको छैन। अब
तर कुनै एउटा अभियान बोकेर अथवा कुनै एउटा रेकर्डको लागि भन्ने चाहिँ छैन।
यहाँसँग बडो गजबको कुराकानी गर्ने यो अवसर पाइयो। यहाँको अध्यात्मको विषयमा, यहाँको साधनाको विषयमा, यहाँले जति बुझ्नु भएको छ बुद्धिस्ट र हिन्दुइजमको बारेमा पनि, बुद्धिज्म र हिन्दुइजमको सबै कुरामा खुलेर कुराकानी गर्ने यो अवसर दिनुभयो।
हजुर
अर्को कुनै बसाइमा मच्छिन्द्रनाथ र गोरखनाथ जोडेर यहाँसँग कुराकानी गर्ने अघि नै अनुमति लिएको छु।
हजुर,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँको यो बहादुरिताको अथक प्रयासलाई चाहिँ स्यालुट गर्दै समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद। मलाई पनि साथ यो जुन कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।